आइतबार उपत्यकामा रातो मच्छिन्द्रनाथको जात्रा मनाइएको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा ललितपुरको सबैभन्दा लामो जात्रा हो। रथलाई जात्रा अवधिभर ललितपुरको टोल टोलमा घुमाइने गरिएको छ। सर्वसाधारणले आफन्त बोलाएर भोज गरी जात्रा मनाउने गरेका छन्। करिब 1600 वर्ष रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइने गरिएको छ। प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुझाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। यस्तै सरकारले आइतबार उपत्यकामा सार्वजनिक बिदा दिएको थियो। गृह मन्त्रालयका शाखा अधिकृत अशोक कुमार राईले सूचना जारी गर्दै रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा परेकाले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिइएको बताउनु भएको थियो।